नमस्कार अनि हार्दिक स्वागत छ हिमशिखर टक शोमा। म सुदीप अधिकारी। हिमशिखर टक शोमा हामी एकजना अतिथिसँग कुराकानी गर्ने गर्दछौँ, एउटा निश्चित विषयवस्तुमा केन्द्रित रहेर। आजको हिमशिखर टक शोमा म कुराकानी गर्न लाग्दैछु नेपाल सरकारका भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालसँग। यसभन्दा अगाडि पनि उहाँसँग केही दिन अगाडि हामीले कुराकानी गरेका थियौँ, जति बेला भर्खरै बाढी पहिरोको चपेटा, त्यो बाढी पहिरोले वितण्डा मचाएको थियो, त्यो सेरोफेरोमा केन्द्रित रहेर हामीले कुराकानी गरेका थियौँ र त्यसबेला गरिएका प्रतिबद्धता र अहिले भइरहेका काम, जुन भौतिक संरचनाहरूमा क्षति पुगेको थियो, भौतिक पूर्वाधारहरूमा क्षति पुगेको थियो, त्यतिखेर मन्त्रीज्यूले गर्नुभएको प्रतिबद्धता र अहिले भएका कामका विषयमा पनि आजको कार्यक्रममा हामी छलफल गर्नेछौँ, बहस गर्नेछौँ। आउनुहोस्, आजका मेरा अतिथिलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। मन्त्रीज्यू नमस्कार अनि स्वागत छ।
नमस्कार, धन्यवाद छ।
ठिकै हुनुहुन्छ?
हस्, ठिकै छ।
दसैँको माहौल छ। सबैभन्दा पहिला त म दसैँको यहाँलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
ल, यहाँहरूलाई पनि यो पूर्वकै एउटा लोकप्रिय टेलिभिजन हिमशिखर टेलिभिजनको मार्फतबाट म पनि यहाँका नेपाली जनता, सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु।
दसैँ मनाउने सिलसिलामा पूर्वमै हुनुहुन्थ्यो, दसैँ कस्तो भयो?
दसैँ राम्रै भयो। दसैँ टीका लगाइएन, टीका व्यक्तिगत रूपमा भन्ने हो भने सूतक पर्ने भन्दो रहेछ। नयाँ नातिको आगमन भएको कारणले गर्दाखेरि दसैँमा टीका लगाइएन, तर पनि अरू चिजहरू सबै अब खानपिन सबै ठिकै भयो, राम्रै रमाइलो भयो भन्नुपर्छ।
यस वर्ष नेपाल र नेपालीका लागि दसैँ त्यति सुखद रहेन होइन? दसैँको मुखैमा आएर बाढी पहिरोको वितण्डा मचियो, जनधनको क्षति भयो, भौतिक संरचनाहरूमा धेरै क्षति पुग्यो, धेरैको दसैँ खल्लो भयो होइन यसपालि?
यहाँले ठिकै भन्नुभयो, किनभने अब यहाँले भन्नुभयो दसैँ कस्तो भयो भनेर, मैले अब व्यक्तिगत रूपमा त रमाइलो भयो भने होइन, तर नेपाली जनताहरू दुःखमा छन् र यो 11 र 12 गते आश्विन 11 र 12 गते आएको अविरल वर्षाको कारणले गर्दाखेरि धेरै क्षति भयो, ठुलो जनधनको क्षति भयो। 246 जनाभन्दा बढीको मृत्यु भयो। अझै पनि 20-25 जना मिसिङ नै हुनुभएछ, बेपत्तै हुनुभएको छ र कैयौँ घाइते हुनुभयो र कैयौँ बेघरबार हुनुभयो। यस्तो स्थिति भयो र भौतिक संरचना भन्ने हो भने त ठुलो मात्रामा क्षति गर्यो। त्यसले गर्दा यो नेपाली जनताका लागि मानवीय संवेदनाको हिसाबले पनि एकदमै दुःखदायी रह्यो र भौतिक संरचनाको हिसाबले भन्ने हो भने त ठुलो क्षति भयो। त्यसले गर्दा त्यति सुखद छैन यसपटक।
तपाईँले यसभन्दा अघिल्लो कार्यक्रममा भन्नुभएको थियो जति सक्दो चाँडो हामी अवरुद्ध भएका सडकहरू खुलाउँछौँ भनेर।
हजुर,
मैले त्यसबेला गरेको प्रश्न एउटा थियो, तपाईँहरूसँग के त्यस्तो जादुको छडी छ भनेर, तर तपाईँहरूले देखाइदिनु भयो। बीपी राजमार्ग पनि एकतर्फी रूपमा खुलाइदिनु भयो। अवरुद्ध रहेको काठमाडौँबाट भरतपुर चितवनतिर आउने जुन सडक छ त्यो पनि जुन झ्याप्ले खोलामा पहिरो खसेको थियो, त्यहाँ धेरै ठुलो क्षति भएको थियो, त्यहाँ धेरैजनाको ज्यान पनि गएको थियो, त्यो सडक पनि त्यति चाँडै खुल्यो। खासमा चाहँदा र इच्छा शक्ति हुँदा त गर्न सक्दो रहेछ नि सरकारले भन्ने देखाइदिनु भयो होइन तपाईँहरूले यसपटक।
ठिकै भन्नुभयो तपाईँले, एकदमै पोजिटिभ ढङ्गले यस कुरालाई लिनुभएकोमा धन्यवाद छ। किनभने नेपालीहरूले अब कुनै दैवी प्रकोप भनौँ न, प्रकोप हुँदाखेरि, प्राकृतिक प्रकोप हुँदाखेरि त्यसको सामना गर्न सक्दैनन्, क्षमता छैन नेपालीहरूको भन्ने एउटा भाष्य निर्माण गरिएको छ। त्यो भाष्य यथार्थमा ठिक भाष्य थिएन। यद्यपि हामीसँग साधन स्रोतको हिसाबले हेर्ने हो भने अत्याधुनिक साधन स्रोत अहिले पनि अभाव छ र त्यति हुँदाहुँदै पनि जुन बाढी पहिरो जस्ता प्राकृतिक विपत्तिहरू हुन्छन् त्यसलाई सामना गर्न सक्ने हामीसँग प्रतिबद्धता, हामीसँग आँट, हामीसँग क्षमता पनि छ भन्ने कुरा हामीले देखायौँ। किनभने यहाँले भने जस्तै एक महिना कममा कम पनि एक महिना अगाडि त खुल्ने सम्भावनै छैन भन्ने मान्छेहरूले भन्थे बीपी राजमार्ग। हामीले के भनेका थियौँ भने हामीले तीन ढङ्गले त्यसको अवलोकन गरेका थियौँ। एउटा पहिलो कुरो त हामी त्यहाँ जान सक्ने स्थिति नै थिएन, गाडी चलाएर जान सक्ने स्थिति नै थिएन, 12 किलोमिटरभन्दा बढी चाहिँ सडक बगाएको अवस्था थियो।
सडक बगाएको अवस्था,
त्यसलाई कसरी के गर्ने त भन्दाखेरि हामीले पहिलो नम्बरमा चाहिँ नेपाली सेनाको सहयोगमा, नेपाली सेनासहित हामी हाम्रो भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सचिवजीहरू सबै डिजी साहबहरू त्यो अवलोकन गर्नका लागि हवाई अवलोकन गर्नुभयो पहिलो नम्बरमा। दोस्रो नम्बरमा सचिव डिजी लगायतको हाम्रो टिम चाहिँ लगभग 11 किलोमिटर त हिँडेरै पैदल यात्रै गरेर के स्थिति रहेछ भनेर हेर्नुभयो। त्यस पछाडि दसैँ लाग्न लागेको थियो, अब त्यो बाटो खुलाउनु पर्ने थियो। अब त्यसलाई जसरी पनि खुलाउनु पर्छ भनेर हाम्रा 22वटा भन्दा बढी हेभी इक्विपमेन्टहरू चाहिँ त्यहाँ काम गरिरहेका थिए। त्यसका अपरेटरहरू, चालकहरू काम गरिरहेका थिए। दसैँ आइरहेको थियो, तर दसैँलाई पनि बेपरवाह गरेर उहाँहरू काम गरिरहनु भएको थियो र हाम्रो सचिव स्वयं त्यहाँ त्यो क्षेत्रमा गएर चाहिँ उहाँहरूलाई हौसला दिइराख्नु भएको थियो, गर्नुहोस् भनेर। उहाँहरूलाई खानपिन, ल दसैँ तपाईँहरूलाई चाहिँ हामी खानपिन गराउँछौँ भनेर त्यो ठाउँमा गएर उहाँहरू चाहिँ खटिराख्नु भएको अवस्था थियो।
अरू दसैँमा रमाइराख्दाखेरि तपाईँको मन्त्रालयका सचिवज्यू त्यो स्थलमा हुनुहुन्थ्यो।
हजुर,
प्रधानमन्त्रीले पनि सामाजिक सञ्जालमा यो कुरालाई उल्लेख गर्नुभएको थियो होइन?
हजुर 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 हजुर। अनि हामीले त्यो गृहमन्त्री, म आफै, भौतिक पूर्वाधार मन्त्री र रक्षा मन्त्री हामी फेरि अवलोकनमा गएका थियौँ, हवाई अवलोकनमा। त्यति बेला हामीले चाहिँ एउटा कार्यक्रममा के भनेका थियौँ भने कहिलेसम्म खोलाउनुहुन्छ भनेर पत्रकारले सोधेको प्रश्नको जवाफमा हामी एक हप्ताभित्र अनिवार्य खोल्छौँ भनेर भनेका थियौँ। हामीलाई धेरै चुनौती थियो क्या त्यो कुरा, त्यो बोली पुरा गर्नका लागि ठुलो चुनौती थियो। गृहमन्त्रीले मलाई बेला बेला फोन गर्नुहुन्थ्यो, हामीले बोलिहाल्यौँ हुन्छ के त भनेर हुन्छ गृहमन्त्रीजी भनेर मैले भन्थेँ। हामीले बोलेको 4 दिनमा हामीले त्यो बाटो खोलायौँ एकतर्फी ढङ्गले। त्यसले गर्दाखेरि चाहिँ हुने रहेछ भन्ने कुरा एउटा कुरा हो भने अर्को कुरा तपाईँले जुन अघि नागढुङ्गा मुगलिन सडकको कुरा गर्नुभयो, त्यो सडक त हामीले 13 गते खोलाइसकेका थियौँ एकतर्फी त, 14 गतेदेखि त दुई तर्फी हामीले खोलाइसकेका थियौँ। त्यति छिटो हामीले त्यो बाटो खुलायौँ। सबैभन्दा ठुलो लाइफ लाइनको रूपमा काठमाडौँसँग पूर्व र पश्चिम पुरै जोड्ने लाइफ लाइनको रूपमा रहेछ त्यो सडक चाहिँ, हामीले त्यो सडक खुलाइसकेका थियौँ। त्यस पछाडि अरू सडकहरू, कोरिडोरहरू थुप्रै बन्द भएका थिए। हाम्रा जम्मा हाम्रो मातातमा रहेका 80वटा बाटाहरू छन्, राष्ट्रिय राजमार्गहरू छन्, तिनीहरूमध्ये चाहिँ 34वटा बन्द भएका थिए, 34वटा अवरुद्ध भएका थिए। ती बाटाहरू सबै बाटाहरू अहिले हामीले खुलाइसकेको अवस्था छ। र हाम्रो जम्मा टोटलमा भन्ने हो भने 700 भन्दा बढी ठाउँमा चाहिँ पहिरो भएको थियो। त्यसलाई हामीले हटाएर चाहिँ हामीले बाटो खोलाउने कामहरू गऱ्यौँ। त्यसकारण तपाईँको कुरा म के सहमत छु भने चाहँदाखेरि त गर्छु भन्ने चाहँदाखेरि त हुने रहेछ भन्ने कुरामा प्रमाणित रूपमा पनि रहेछ।
एउटा पुरानो उखान छ नि होइन, तिमी चिताउ म पुर्याउँछु भन्ने।
हजुर,
इच्छा शक्ति भयो भने नेपाल सरकारले गर्न नसक्ने होइन रहेछ भनेर तपाईँहरूले एउटा प्रमाणित गर्नुभएको छ। त्यति सजिलै त्यो सडकहरू खुल्लान् भन्ने धेरैले कल्पना गरेका थिएनन्।
ठिकै हो, ठिकै भन्नुभयो तपाईँले। हाम्रो इच्छा शक्ति पनि थियो, हाम्रो चाहिँ उत्साह पनि थियो, हामी गर्छौँ भनेर। किनभने आइ त हाल्यो होइन, त्यो प्राकृतिक प्रकोप भनेको त कसैले सोचेर पनि हुने कुराहरू होइन। त्यसो हुँदा त्योसँग त्यसलाई कसरी सामना गर्ने भन्ने सन्दर्भमा हामीले योजना बनाएर नै लागेका थियौँ र हामी सफल पनि भयौँ।
यो घटनाबाट जुन अहिले पछिल्लो घटना भयो नि, एउटा दुखद घटनाहरू भए, प्राकृतिक विपद, यो घटनाबाट राज्यले के पाठ सिक्यो अहिले?
राज्यले धेरै पाठ सिकेका छ। जस्तो पूर्व तयारीका कामहरू थुप्रै गर्नुपर्ने रहेछ। सबभन्दा ठुलो कुरो उद्धारको कुरा रहेछ। उद्धारका लागि हामी एका ठाउँमा हामी चुकेका पनि छौँ, धेरै आलोचना पनि हामीले खेप्नु पर्यो। त्यसले गर्दा उद्धारका लागि तयारी अवस्थामा रहनुपर्ने अवस्था हुँदो रहेछ भनेर एउटा सिकेका छौँ, एउटा कुरा। अर्को कुरो जनतामा चेतना पनि अलिकति भएन। चेतनाको चाहिँ विकास पहिलेदेखि नै कसरी यस्ता प्रकोप हुँदाखेरि जोगिने, कसरी यी प्रकोपबाट चाहिँ मुक्त हुने भन्ने सन्दर्भमा चाहिँ जनतालाई पनि हामीले सुसूचित गर्ने पर्ने रहेछ। किनभने जुन दिन चाहिँ त्यो झ्याप्ले खोलामा 3वटा गाडी पहिराले पुरेको थियो, त्यो दिन वास्तवमा भने नेपाल सरकारले गाडी नचलाउनु भनेर भनेको थियो। रातिको समयमा गाडी सञ्चालन नगर्नका लागि हामीले चाहिँ भनेका थियौँ, सूचना जारी गरेका थियौँ।
मौसम पूर्वानुमान महाशाखाले त एउटा बुलेटिन नै जारी गरेर यो यो दिन पानी ठुलो पर्न सक्छ, यो यो दिन चाहिँ सतर्क रहनु, फलानु फलानु ठाउँमा नदीको बहाव पनि बढ्न सक्छ भनेर त बुलेटिन नै निकालेको थियो त्यो बेला।
बुलेटिनै निकालेको थियो। अनि नेपाल सरकारले पनि त्यसलाई चाहिँ सूचना जारी गरेको थियो। तर त्यति हुँदाहुँदै पनि के भएछ भने त्यहाँ एउटा कम्प्रोमाइज भएछ क्या। जुन दिशाबाट त्यो गाडी आइरहेको थियो त्यहाँका प्रहरीले चाहिँ नजानुस् भनेको रहेछ। नजानुस् भन्दाखेरि उहाँहरूले के भन्नुभएको रहेछ भने हामी अलिकति मासतिर गएर बस्छौँ भनेर उहाँहरू आउनुभएको रहेछ। भनेपछि उहाँहरूले पनि यो आकलन कम गर्नुभयो। त्यसले गर्दा यो यस्ता यस्ता कुराहरू चाहिँ अब अलिक टाइट गर्नुपर्ने, यस्तो कुरालाई छुट दिनु नहुने रहेछ भन्ने कुराहरू सिक्यौँ। र अब सबै नेपाली जनताहरूलाई सुरुदेखि नै अब यस्तो प्राकृतिक प्रकोपको बेलामा चाहिँ हामी सबै एकजुट भएर अगाडि बढ्नुपर्नेछ भन्ने कुरा सिक्यौँ भन्ने थुप्रै कुराहरू हामीले सिकेका छौँ।
तपाईँले भन्ने गर्नुभएको एउटा शब्द छ, पूर्वाधार विकासको पुरानो मोडल परिवर्तन गरी नयाँ मोडल बनाउन आवश्यक छ भनेर तपाईँले भन्ने गर्नुहुन्छ।
हजुर,
यो सम्भव छ?
यो सम्भव बनाउनु पर्छ। किन भन्दाखेरि जस्तो उदाहरणको रूपमा म त्यही बाटोको कुरा गर्छु, नागढुङ्गादेखि मुलिनको बाटो सबैभन्दा चाहिँ जटिल बाटो त्यही नै हो। अब त्यो बाटो बनाउनका लागि मान्छेहरूले अहिले 4 लेन 2 लेन, लगभग 2 लेन त छँदैछ होइन, 2 लेन पुरा त थिएन पहिले, अहिले चाहिँ पुरा 2 लेन, त्यस पछाडि 4 लेन, ठाउँ ठाउँमा त 6 लेन पनि बन्दैछ। त्यसको लागि त भित्तोको के अरे फोर्नु पर्यो। अनि त्यो गर्दाखेरि माटो चाहिँ अलिकति चलायमान हुने भयो, माटो खुकुलो हुने भयो। अनि त्यस पछाडि केही समय पछाडि त्यो चाहिँ पहिरो आउने सम्भावना चाहिँ प्रबल हुने रहेछ, एउटा कुरा। अनि कुन ठाउँको माटो कस्तो छ भन्ने सन्दर्भमा गहिराईपूर्वक अध्ययन पनि नभएको जस्तो लाग्यो मलाई, एउटा कुरा। अर्को कुरो, तपाईँले एक दुईवटा पुल भत्केको देख्नुभयो, यो फोक्सिनटारको पुल तपाईँ हेर्नुहोस्, त्यो चाहिँ जम्मा 20 फिट एकातिर, 20 फिट अर्कोतिर, बिचमा 80 फिट रहेछ, अलिकति कर्भ जस्तो बनाएको रहेछ होइन। अनि त्यो ठ्याक्कै त्यो बिचको मात्रै लगाएको छ क्या, बगाएको छ, त्यो ठ्याक्कै त्यो मात्रै बगाएको छ कि।
जुन त कर्भ भाग छ त्यो भाग मात्रै बगाएको छ।
त्यसो हुँदाखेरि त्यहाँ त केही न केही त समस्या त रह्यो नि त होइन। जुन मोडल हो त्यो बनाउने, जुन त्यसको चाहिँ इस्टिमेट गर्दाखेरि, त्यसको अध्ययन गर्दाखेरि जुन अपनाउनु पर्ने कुराहरू थियो, अलिकति अग्लो बनाउनु पर्थ्यो कि के गर्नु पर्थ्यो कि, त्यसमा त ध्यान दिएको त पाइएन नि। यसले गर्दाखेरि कयौँ ठाउँहरूमा हामीले बेली ब्रिज हालेका थियौँ, ती बेली ब्रिज पनि ढाङढुङ बगाइदियो। अब त्यसको पनि अलिकति खोलाको उचाइ त हेरिएन। त्यसले गर्दा अलिकति यो मोडल चेन्ज गर्नुपर्छ भनेको के भने, जस्तो अहिले म देखिरहेको छु, अब बीपी राजमार्ग कसरी बनाउने, बीपी राजमार्ग अब भित्ता खोस्रिने हो भने फेरि त्यसरी नै लगिहाल्छ, पहिले दोहोरिन्छ।
त्यस अहिलेकै समस्या दोहोरिएला।
अनि त्यो चट्टान फोरेर त कति सक्नु र, फेरि चट्टान पनि छ कतिपय ठाउँमा होइन, चट्टान फोरेर बनाउनु पर्यो कि त, चट्टानै चट्टान पनि छैन सबै ठाउँ। त्यसो हुँदाखेरि अब के गर्ने त भन्दा तलबाट उठाएर ल्याउनुदेखि सेवा त केही पनि छैन, कि त हामीले 12 किलोमिटर पुल हाल्नु पर्यो, त्यो पनि हामी विकल्प गर्ने हो कि भन्ने सोचिरहेको छौँ कि, किनभने अलिक अग्लो खालको पुल, नबगाउने खालको अग्लो खालको पुल हाल्ने हो कि 12 किलोमिटर, के गर्ने त, गर्नु त गर्नै पर्ने छ नि। जस्तो त्यो त 206 किलोमिटर हो टोटल बाटो त, त्यो 206 किलोमिटर हो, 206 किलोमिटरमा 12 किलोमिटर नै भत्क्यो हो। अनि 12 किलोमिटर भत्क्यो भने सधैँभरि खोलाबाट हिँड्ने त, अहिले जसरी डाइभर्सन गरिएको छ त्यसरी त भएन। यसले गर्दाखेरि अलिकति मोडल परिवर्तन गर्नै पर्ने भएको छ र हिजोका कुराहरूबाट सिक्नै पर्ने भएको छ। जियोग्राफिकल कुराहरू पनि स्टडी गर्नुपर्ने भएको छ। अब सबै कुराहरू स्टडी गर्ने सन्दर्भमा चाहिँ त्यो चाहिँ परम्परागत ढङ्गले गर्ने, राम्रोसँगले अध्ययन नगर्ने कुरालाई चाहिँ हामीले अन्त्य गर्नै पर्छ र हामीले अलि नयाँ मोडलबाट नयाँ ढङ्गबाट अगाडि जानुपर्छ भने हो मैले चाहिँ।
जस्तो नि हाम्रो देशका जति सडकहरू छन्, राष्ट्रिय राजमार्गकै कुरा गरौँ होइन, तपाईँले 80वटा राष्ट्रिय राजमार्गहरू छन् भनेर भन्दै हुनुहुन्छ तपाईँको मन्त्रालय मातहत रहेका।
हजुर हजुर हजुर।
यो सडकमा सवारी साधन सञ्चालन गर्न ठिक छ कि छैन भनेर कहिल्यै नाप जाँच गरेको त सुनिएको छैन। कम्तीमा त्यो एउटा यो सडक ठिक छ कि छैन, यो मापदण्डमा छ कि छैन, अहिले अवस्था के छ, बर्खा लगत्तै अब हिउँद लाग्दाखेरि फेरि अर्को समस्या पो आउने हो कि, यस्ता खालका नाप जाँचहरू चाहिँ त्यति हुने गरेको पाइँदो रहेन रहेछ होइन?
यसमा के रहेछ भने म अब यो मन्त्रालयमा आएपछि मलाई जानकारी भयो होइन, रोड सेफ्टी ऐन रहन्छ क्या हामीसँग। रोड सेफ्टी ऐन चाहिँ हामीले भर्खर तयार पारेर अब संसदमा लाने तयारी गरिरहेका छौँ।
अनि त्यस पछाडि यातायात नीति हाम्रो 2058 सालको यातायात नीति रहेछ। त्यो यातायात नीति पनि समय परिस्थिति सबै फेरिएको छ, त्यो पनि परिवर्तन गर्नुपर्नेछ। समग्र यातायात नीति, देशभरिको यातायात नीति, अनि त्यसभित्र त रोड सेफ्टी लगायतका बाटा कस्ता बनाउने, कस्तो ठाउँमा कस्ता बाटा बनाउने भन्ने कुरा, इन्भाइरोमेन्टको हिसाबले हेर्ने हो भने वातावरणीय हिसाबले पनि अध्ययन गर्नुपर्ने, यी सबै कुरामा चाहिँ हामी अलिकति कमजोर रहेछौँ। त्यसले गर्दा यसलाई हामीले क्रमशः कानुन निर्माण गरेर कानुनी रूपमा पनि यसलाई व्यवस्थित गर्नुपर्ने भएको छ। अब रोड सेफ्टीका काम तपाईँले भने जस्तो रोड सेफ्टीका काम कतिपय नभएको त होइन, यहाँ त्यस्ता संस्थाहरू पनि छन् धेरै, तर पनि त्यो वैज्ञानिक ढङ्गले त्यो भएको छैन।
तर राज्यले नै गरे रहेनछ नि त। हेर्नु त, तपाईँले भन्नुभयो तपाईँ मन्त्रालयमा जाँदाखेरि देख्नुभयो सडक सुरक्षा ऐन नै छैन, होइन? यातायात नीति पनि 58 सालको छ, त्यतिखेरको सवारीको चापलाई मध्यनजर गरेर बनाइएको ऐन हुनुपर्छ 2058 सालको, होइन?
हजुर हजुर, हो हो हो।
यो हुँदै गर्दाखेरि त राज्यले नगरे रहेछ नि त यो बिचमा।
यस्तो अब त्यो धेरै अरूलाई दोष दिने भन्दा पनि नि हाम्रा धेरै कुराहरू चाहिँ गर्न बाँकी छ। जस्तो हामीले सङ्घीयता ल्यायौँ, सङ्घीयता ल्याउने सन्दर्भमा चाहिँ हामीले यातायातको जिम्मा चाहिँ हामीले प्रदेशलाई दिएका छौँ, तर प्रदेश आफै पनि अब बलियो भएको छैन। प्रदेशले कानुन बनाउनु पर्ने, नियम बनाउनु पर्ने, जस्तो यातायात सम्बन्धी नीति सबै नियमहरू त फेरि प्रदेशले बनाउनु पर्ने छ कि हामीले केन्द्रीय नीति बनाइदिनु पर्ने हो। केन्द्रीय नीतिमा अडिएर कानुन ऐनहरू चाहिँ फेरि प्रदेशले पनि बनाउनु पर्छ।
यो प्रदेशले आफूले नखोजे हो कि केन्द्रले आफ्नो मुठीमा राखे हो, यो बुझ्न सकिएन के। यत्तिकै 6-7 वर्ष भइसक्यो संहिता कार्यान्वयनमा आएको हो, अहिलेसम्म पनि प्रदेश अलमलमै छ।
होइन यसमा त मैले अलिकति भोकल्ली पनि भनेको छु यो विषय होइन। यो विषय के छ भन्दाखेरि केन्द्रले पनि आफ्नो मुठीमा किन राख्न खोजेको होला होइन। त्यो 72 सालमै सकिँदैन थियो भने पनि 73, 74, 75, 76 होइन, यत्रो 8-9 वर्ष भइसक्यो भनेपछि 3-4 वर्ष पछाडि त कम्तीमा हस्तान्तरण गर्नु पर्थ्यो अथवा उसले पनि लिन चाहनु पर्थ्यो। र प्रदेशले साँच्चै भन्नुहुन्छ भने तपाईँले नखोजेको पनि हो, किन नखोजेको यो चाहिँ विषय फेरि भर्खर भर्खर मात्रै यो त हाम्रो अधिकारको कुरा भनेर उहाँले सानो मसिनो स्वरमा भनिराख्नु भएको छ। भनेपछि यो लाइसेन्स दिने कामदेखि लिएर सबै काम चाहिँ के छ त भन्दा प्रदेशको हो, यो प्रदेशले गर्नुपर्ने काम थियो। भनेपछि लाइसेन्स अहिले केन्द्रले दिइराखेको छ, अनि यो लाइसेन्सको पनि समस्या छ, मान्छेले लाइसेन्स पाएका छैनन्, मान्छेले चाहिँ ट्रायल पास गरेकाहरूले लाइसेन्स पाएका छैनन्, नवीकरण गर्ने लाइसेन्स पाएका छैनन्। त्यसो हुँदाखेरि यो सबै कुरा चाहिँ तपाईँले भनेको कुरामा दुइटै हो, दुइटै हो।
एउटा कुरा मैले यो बीचमा राखेँ, तपाईँले लाइसेन्स नवीकरणको कुरा गर्नुभयो।
हजुर
कसैले लाइसेन्स नवीकरण गर्न गयो, 5 वर्षसम्मको म्याद हुन्छ, 5 वर्षमा पनि उसले आफ्नो त्यो लाइसेन्स चाहिँ पाएन, त्यो चिरकटको भरका लागि राज्यलाई चाहिँ कर तिर्दिनु पर्ने, यो कस्तो विडम्बना हो नि है।
हजुर, ठिक छ, यो एकदम ठिक कुराहरू गर्नुभएको छ। अब यसलाई यो समस्या हामी समाधान गर्दैछौँ, यो त्यस्तो त हुनु हुँदैन, यो समस्या हामी तुरुन्तै समाधान गर्दैछौँ।
कोशीबाट सुरुवात पनि भएको छ होइन।
कोशीबाट अस्थायी लाइसेन्स निकाल्न सुरु गर्नुभएको छ, त्यसलाई स्थायी बनाउनुहोस् भनेर हामी भनेका छौँ। र मेरो संयोजकत्वमा एउटा समिति हुन्छ, विषयगत समिति हुन्छ मन्त्रालयको। त्यो समितिमा सदस्यहरू सबै प्रदेशका यातायात मन्त्रीहरू सदस्य हुन्छन्, मेरो संयोजकता हुन्छ। त्यसको बैठक बसेर हामीले अब यो समस्या समाधान गरौँ भनेर निर्णय गरिसकेका छौँ र आफ्नो तयारी पनि गरिराख्नु भएको छ। जस्तो कोशीले, तपाईँले भन्नुभयो कोशीले चाहिँ सुरुवात गरो, अस्थायी लाइसेन्स दिन सुरु गरेको छ। बागमतीले अब दिँदैछ, तुरुन्तै स्थायी नै दिने प्रक्रियामा छ। अनि गण्डकीले पनि आफ्नो तयारी गरिराखेको छ र अरू प्रदेशले पनि अब तयारी गर्नुहुन्छ। र अब यो चाहिँ यो समस्या समाधान तुरुन्तै हामी गर्दैछौँ, किनभने सेवाग्राहीले चाहिँ कममा कम पनि रसिद काटिसकेपछि लाइसेन्स पाउनुपर्ने हो। त्यति गर्न सक्दैन भने पनि 7 दिनमा त पाउनु पर्यो।
आजको आज दिन सकेन, एक महिनामा दियो भए पनि 7 दिन पनि पर्खिनु परेन, यो त 7 वर्षै पर्खिनु पर्ने अवस्था सिर्जना भएको छ।
ल त्यसले गर्दाखेरि यो लामो समयसम्म यस्तो छ, यसले गर्दा यो समस्या हामी समाधान गर्नतिर लागेका छौँ। अब छिटै समाधान हुन्छ यो।
खै यो यातायात क्षेत्रकै कुरा गरौँ, अलिकति बढी केन्द्रित म भौतिकतिरै भइराखेको छु।
हजुर,
मुलुकको भौतिक पूर्वाधार निर्माणका लागि तपाईँ मन्त्रालयमा गइसकेपछि देख्नुभएका चुनौती चाहिँ के के छन्?
चुनौतीहरू के रहेछन् भने जनताहरूका आकांक्षाहरू धेरै छन्, विकासका कामहरू हामीले तीव्र ढङ्गले गर्नुपर्ने हुन्छ। विकासको आकांक्षा जनतामा असाध्यै धेरै छ।
त्यसलाई हामीले सम्बोधन गर्न सकिरहेका छैनौँ, सम्बोधन गर्नुपर्नेछ। र हामीसँग साधन स्रोतको अभाव छ, साधन स्रोत कम छ, कम साधन स्रोतमा धेरै कामहरू गर्नुपर्नेछ र गुणस्तरीय कामहरू पनि गर्नुपर्नेछ र गुणस्तरीय कामहरू भएका छैनन्। अहिलेसम्म भएका कामहरू भनेको चाहिँ जुन पूर्व पश्चिम राजमार्ग हामी बनाइरहेका छौँ त्यसलाई हामीले अलिकति गुणस्तरीय बनाउने कोसिस गरेका छौँ र अहिले नयाँ बनेका उत्तर दक्षिणी कोरिडोरहरू छन् त्यसलाई पनि हामीले अलिकति गुणस्तरीय बनाउने कोसिस गरेका छौँ। नत्र भने त्योभन्दा अगाडि भएका त थुप्रै गुणस्तरहीन कामहरू छन्। अनि त्यस पछाडि बाटो बनाइसकेपछि त्यसको रिपेयरको समस्या रहेछ, रिपेयर कसले गर्ने भन्ने त यसमा परिभाषित छ छन त। जस्तो राष्ट्रिय राजमार्ग जुन छ त्यो चाहिँ केन्द्रले बनाएका राष्ट्रिय राजमार्गहरू केन्द्रले नै गर्नुपर्छ, त्यसको लागि बजेट पनि हुन्छ। अरू बाँकी रहेका मार्गहरू जुन केन्द्रले बनाएको छ, जस्तो उदाहरणको रूपमा यो रिङ रोड पुरा भइसकेपछि केन्द्रले लिइरहन सक्दैन, त्यसलाई केन्द्रले जिम्मा लिइरहन सक्दैन, त्यो नगरले जिम्मा लिनुपर्छ। मैले उदाहरणको रूपमा भनेको त्यो नगरले जिम्मा लिनुपर्छ, नगरले त्यसलाई रिपेयर गर्नुपर्छ। त्यसै गरेर केन्द्रले बनाएका धेरै बाटाहरू होलान् जुन बाटा चाहिँ नगरहरूमा छन्, गाउँहरूमा छन् होइन, ती बाटाहरू गाउँले नगरले लिनुपर्छ। बरु गाउँ नगरलाई केन्द्रले अलिकति बढी बजेट त्यसको लागि रिपेयरको लागि बरु पठाइदिनुपर्छ, यो मोडलमा जानुपर्छ भन्ने छ। हो, यस्ता खालका चुनौतीहरूलाई हामीले चाहिँ समाधान गर्दै जानुपर्ने भएको छ। र कतिपय अब दात्री राष्ट्रहरूले हामीलाई सहयोग गरेको कुरा छ। अनि अर्को कुरा के रहेछ भने दात्री राष्ट्रहरूमध्ये पनि कतिपय चाहिँ कडा मापदण्ड राख्ने के, जस्तो उदाहरणको रूपमा केही ब्याङ्कहरू छन्, विदेशी ब्याङ्कहरू, एक्जिम ब्याङ्क भन्दो रहेछ होइन, तिनीहरूले चाहिँ यस्तो शर्त राख्दा रहेछन् कि जुन देशले सहयोग गरेको छ नि, सहयोग भनेको ऋण हो त्यो,
जस्तो 57% बजेट त यो तपाईँको मन्त्रालयको 57% बजेट चाहिँ यो वैदेशिक सहयोग, ऋण र लगानी रहेछ होइन?
हो हो हो। अनि त्यो ऋण चाहिँ कस्तो भने ऋण खानुपर्ने तर उसैको देशबाट सामान ल्याउनु पर्ने, 50% भन्दा बढी उसैको देशबाट सामान ल्याउनु पर्ने क्या, यस्तो खालको प्रावधान पनि काहीँ हुन्छ? आफ्ना देशमा भएको सामान त आफैले बेच्न पाउनु पर्यो, नभए यी उसैको देशबाट ल्याएको भयो भने व्यापारी मार्फत किन्न पाउनु पर्यो नि, यी नै हाम्रो देशमा किन्न पाउनु पर्यो नि। तर 50% चाहिँ उसैको देशबाट सामानहरू ढुवानी ल्याउनु पर्ने हुन्छ, किन्नुपर्छ, मेरै देशबाट लैजाऊ, यस्तो खालको प्रावधान पनि रहेछ।
ऋण लैजाऊ, सामान पनि मेरै देशबाट लैजाऊ,
त्यसले गर्दा क्रमशः यस्ता कुरालाई हामीले अन्त्य गर्दै जानुपर्छ। ऋण लिने हो भने ऋणै हो, ऋण तिर्नुपर्छ भने त आफ्नो खुसीले गर्न पाउनु पर्यो नि। र यस खालका जुन प्रावधानहरू छन् यी प्रावधानहरूलाई हटाउनु पर्ने पनि चुनौती छ। फेरि हाम्रा छिमेकी अरू अरू मित्र राष्ट्रहरूसँगको सम्बन्धलाई पनि फेरि मजबुत बनाइराख्नु पनि पर्नेछ, त्यस्तो खालको पनि छ।
त्यो चिढ्याउनु पनि भएन।
यसले यस्ता खालका चुनौतीहरू छन् हामीसँग।
जस्तो मैले भने नि, तपाईँको मन्त्रालय अन्तर्गत चाहिँ वैदेशिक ऋण, वैदेशिक सहयोग र अनुदान चाहिँ 57%, बाँकी रहेको 43% चाहिँ आफ्नै बजेटबाट रहेछ।
ओहो,
त्यो 43% पनि जुन त्यो तपाईँको मन्त्रालय अन्तर्गतको बजेट छ त्यो 43% पनि सही उपयोग भएन भनेर गुनासो हुने गर्छ।
आफ्नै बजेट।
असारे विकास जुन भाष्य छ नि एउटा, अब म यो असारे विकासतिर आएँ। असारे विकासले गर्दाखेरि अहिले देखिएका विभिन्न समस्याहरू जति छन् त्यसैको उपज हो भनेर पनि टिप्पणी हुने गर्छ। विभिन्न विज्ञहरूले पनि त्यो भन्ने गर्नुहुन्छ। तपाईँलाई त्यस्तो लाग्छ कि लाग्दैन?
यस्तो छ, यो असारे विकास स्वाभाविक हो कि समयदेखि नै काम थाल्नुपर्छ होइन। काम थाल्नका लागि हामीसँग फेरि अनेक धेरै खालका चाहिँ अब अब्स्ट्याकलहरू छन् के, बाधाहरू छन्, धेरै बाधाहरू छन्। अब ती बाधाहरू चाहिँ कस्ता छन् भनेदेखि काहीँ मुआवजाका समस्या, काहीँ वनका समस्या होइन, यस्ता समस्याहरूलाई समाधान गर्दा गर्दै अलिक ठुल्ठुला कामहरूको हकमा हेर्ने हो भने नि यस्ता कुराहरूको सामना गर्दा गर्दै समय चाहिँ बितिसकेको हुन्छ अनि अन्तिममा कामहरू गर्नुपर्ने हुन्छ, एउटा कुरा। अर्को कुरो समयमा कर्मचारीको व्यवस्थापन नहुने अनि कर्मचारीले पनि समयमा काम सुरु नगर्ने, यस्तो खालको पनि स्थिति छ। त्यसले गर्दा यी यस्ता खालका बाधा व्यवधानहरू अनि जनताहरूबाट पनि राम्रो निगरानी नहुने र सहयोग पनि नहुने कतिपय ठाउँहरूमा, त्यो पनि स्थिति छ।
यी सबै कारणले गर्दाखेरि कामहरू अलि ढिलो हुने गर्छ। तर पनि अब धमाधम गर। फेरि अर्को कुरा के पनि हो भने फेरि अर्को एउटा भ्रम छ कि त्यो पेमेन्टको समय चाहिँ अब लगभग लगभग अन्तिम अन्तिमतिर नै हुन्छ कि पेमेन्टको समय, अनि असारमा चाहिँ विकास गर्यो भने जस्तो देखिन्छ। तर पेमेन्टको समय चाहिँ वास्तवमा भन्ने हो भने त्यो आर्थिक वर्ष सकिने बेलामा पेमेन्ट गर्नुपर्ने पनि थुप्रै कुराहरू हुन्छन्। पेमेन्ट गरेन भने रकम चाहिँ फ्रिज हुने पनि कतिपय हुन्छ। त्यसो हुँदाखेरि पनि छिटो छिटो कामहरू गरे जस्तो देखिने, छिटो छिटो पेमेन्ट गरे जस्तो पनि देखिने हुन्छ। तर पनि त्यति हुँदाहुँदै पनि हामीले अलिक बेलैदेखि गरेर यसलाई अलिकति सिस्टमलाई डेभलप गरेर सिस्टमको डेभलप गर्न सक्यौँ भनेदेखि चाहिँ यी कुराहरूलाई पनि बिस्तारै समाधान गर्न सकिन्छ।
तपाईँकै यो अहिले जुन मन्त्रालय छ, यही मन्त्रालयमा तपाईँ रहँदै गर्दाखेरि नै यो असारे विकास भन्ने जुन भाष्य सिर्जित भएको छ, यसलाई निरीक्षण नै पार्न चाहिँ सकिन्न, यसलाई हटाउन सकिन्न, यो भाष्य गलत हो भनेर साबित गर्न सक्नुहुन्न?
यो कोसिस गरिरहेको छौँ। अब भर्खरै मात्रै आएको छु म, होइन। हेरौँ अब यो आश्विन कार्तिकदेखि काम सुरु होला। यसपटक यो बाढी पहिरोले गर्दाखेरि आश्विनबाट काम सुरु गर्न सकिएन, होइन। कार्तिकदेखि चाहिँ काम सुरु गर्ने भनेको छ। कामहरू अब छिटै काम सुरु गरेर छिटै पेमेन्ट पनि लिने, पेमेन्ट लिने दिने काम चाहिँ गर्ने भन्ने खालको कुरा भएको छ। त्यसो भयो भने मलाई लाग्छ असारसम्म कुरिरहनु पर्दैन होला।
तपाईँले त्यसो भन्दै गर्दा दसैँ अगाडि निर्माण व्यवसायीहरूको सबै भुक्तानी हामी गर्छौँ भनेर पनि भन्नुभएको थियो, तर निर्माण व्यवसायीहरूले हिजोका मितिसम्म पनि भुक्तानी पाएका छैनन्। आज दिँदै हुनुहुन्छ भने त्यो फरक कुरा भयो होइन, तर हिजोका मितिसम्म पनि निर्माण व्यवसायीले भुक्तानी पाएनौँ भनेर गुनासो गरिराखेका छन्। एउटा कुरा नि मन्त्रीज्यू, यो मन्त्री भइसके पछाडि चाहिँ बोलिदिइराखौँ न, भयो भने भयो भयो, भएन भने भएन भन्ने खालको परम्परा नै हो कि त्यो रोग नै हो कि यो के हो खास?
यसमा चाहिँ के भयो भने सुरुमै अब मैले पनि बोलेको हो, सम्मान्य प्रधानमन्त्रीजीले पनि बोल्नुभएको, अर्थमन्त्रीजीले पनि बोल्नु भएको यो विषय। निर्माण व्यवसायहरूको, निर्माण कम्पनीहरूको दिनुपर्ने भुक्तानी हामी दिन्छौँ भनेर भनेको, दिनु पनि पर्छ। तर के भयो भने यो कैयौँ कुराहरू चाहिँ हामीले हुन त दिएका छौँ। हाम्रो मन्त्रालय अन्तर्गत हामीले 8 अर्ब 66 करोड दिनुपर्नेमा 5.5 अर्ब जति दिइसकेका पनि छौँ। तर यही वर्षको बजेटबाट हामीले दिएका छौँ, होइन। त्यो बजेट त फेरि भरपुर गर्नै पर्नेछ। झन्डै 3.5 अर्ब मात्रै हामीले दिन बाँकी छ हाम्रो मन्त्रालय अन्तर्गत चाहिँ। सबभन्दा धेरै दिनुपर्ने भनेको हाम्रो मन्त्रालयबाटै हो। जुन बाँकी जुन नपाउनु भएको छ भुक्तानी त्यो दिनु पर्थ्यो। त त्यसको चाहिँ कुरा के रहेछ भने रकमपान्तर गरेर गर्नुपर्दा चाहिँ कार्तिकभन्दा अगाडि गर्न नसकिने भन्ने खालको कुराहरू आयो। त हाम्रो कानुनी प्रावधान लगायतका कुराहरूले गर्दाखेरि त्यस्तो भएको हो। तर मैले पछिल्लो कालमा त दसैँ अगाडि हामी दिन्छौँ भनेर भनेको थिइनँ, मैले पहिले चाहिँ भनेकै हो, दसैँ अगाडि होइन अझै अगाडि दिन्छौँ भनेर मैले चाहिँ भनेकै हो। तर पछाडि बिस्तारै व्यवहारमा त्यसलाई हेर्दै जाँदाखेरि चाहिँ के देखियो भने दिन सकिने कतिपय त दिइयो, मैले अघि पनि भने होइन, दिन नसकिने चाहिँ अब यो कार्तिक मसान्तभन्दा अगाडि अथवा कार्तिक भरमा मात्रै यो रकमान्तर गर्न सकिने हुँदाखेरि दिन सकिन्छ भन्ने खालको कुरा आइसकेपछि अब एक महिना उहाँहरू पर्खिनुहोस् न त भनेर भनेका हौँ। त्यसरी बोलिदिइहालौँ न त भनेर भन्ने हिसाबले पनि होइन।
विगतका परम्पराहरूलाई हेर्ने हो भने ठ्याक्कै त्यस्तै देखियो, यसपटक पनि त्यस्तै साबित पो हुने हो कि भन्ने चिन्ता पनि व्यक्त गरिराखेका छन् नागरिकले, होइन?
अनि त्यस्तो हुँदैन,
केही आशा गरेका छन् तपाईँहरूसँग, अनि फेरि पनि बोलिदिइराखौँ, भयो भने भइगयो, भएन भने भएन भन्ने खालको।
अनि त्यस्तो हुँदैन। उहाँहरूले पाउनुपर्ने भुक्तानी पाउनुहुन्छ र पाउनुपर्छ उहाँहरूले।
जस्तो यो शक्ति र पहुँचको आडमा एउटै निर्माण कम्पनीलाई ठेक्का दिने, अलिकति मोबिलाइजेसन कस्ट भनेर निकाल्ने, काम गरे झैँ पनि गर्ने, त्यहाँबाट ठेकदार बेपत्ता हुने, यो रोग छ नेपालमा। यो रोगकै रूपमा मैले यो महामारी नै भने यसलाई त, यो त महामारीको अवस्था छ। किनभने तपाईँले पनि केही दिन अगाडि झापाका विभिन्न योजनाहरूको अनुगमन गर्दै गर्दाखेरि हुलाकी राजमार्ग अन्तर्गत पर्ने केही पुलहरूको पनि अनुगमन गर्नुभएको थियो, त्यो बेला पनि तपाईँले पनि देखेर जानुभएको छ, होइन? यो एक खालको रोग नै छ। अनि उसँग ठेक्का एक खालको लाग्या हुन्छ, अनि ठेक्का तोड्ने, फेरि अर्को ठेक्का लगाउने, उसले पनि काम गर्दैन, फेरि ठेक्का तोड्ने, यो समस्याको रूपमा देखिएको छ, यो एउटा महामारीको रूपमा रहेको छ। यसलाई अन्त्य गर्नको लागि के त्यस्तो योजना बनाउनु भएको छ तपाईँहरूले?
यसको लागि चाहिँ हामीले अब यो यस्तो समस्या समाधान गर्नुपर्छ भनेर हामीले सोचेका छौँ। र मैले मन्त्रालयमा आउने बित्तिकै मन्त्रालय स्तरीय एउटा समिति बनाएको छु। त्यसले अध्ययन गरेर ल्याउने र क्रोनिक ठेक्काहरू, समस्याग्रस्त ठेक्काहरू कति छन्, समस्याग्रस्त आयोजनाहरू कति छन्, तिनीहरूको चाहिँ एउटा आयोजनागत रूपमै अध्ययन गरेर ल्याउने र त्यसलाई कसरी समस्या समाधान गर्न सकिन्छ भनेर सुझावसहित ल्याउने भनेर मैले समिति पनि बनाएको थिएँ। उता निर्माण व्यवसायीहरूलाई पनि, निर्माण व्यवसायीहरूको सङ्गठनलाई पनि मैले तपाईँहरू पनि ल्याउनुहोस्, अध्ययन गर्नुहोस् भनेको थिएँ। त्यो दुईटाको अध्ययन गरेर हामी यसको निकास निकाल्दैछौँ एउटा कुरा। अर्को कुरो अब पहुँचको आधारमा चाहिँ अब ठेक्का दिने भन्ने यो अब चाहिँ हुँदैन। अब हिजो कुनै बेला भएको थियो भने पनि त्यसरी हुँदैन, प्रतिस्पर्धामा आउनु पर्यो। प्रतिस्पर्धामा ठेक्का जसले पाउँछ उसले गर्नु पर्यो। त गर्दाखेरि चाहिँ इमान्दारितापूर्वक गर्नु पर्यो। सुरुदेखि नै अनुगमन हामी गर्छौँ। अब सुरुदेखि नै अनुगमन नभएर पनि कतिपय समस्या भएको छ। सुरुदेखि नै उहाँहरूले टार्गेट दिनुहुन्छ, यो समयभित्र यति काम गर्ने भनेर त्यति काम गर्नै पर्छ उहाँहरूले। अनि हामी पनि सँगसँगै हाम्रो पनि इन्जिनियरहरू र हाम्रो पनि प्राविधिकहरू सँगसँगै कामहरूमा हुनुहुन्छ र उहाँहरूले कामको अध्ययन गरेर अब भएको छ कि छैन भनेर रिपोर्ट दिनुहुन्छ र केन्द्रसम्म त्यो रिपोर्ट हामी लिन्छौँ र त्यस पछाडि त्यो काम भएको छ कि छैन भनेर हामी पनि आफू पनि हेर्छौँ माथिबाट पनि, र स्ट्रङ ढङ्गले, स्पष्ट ढङ्गले चाहिँ त्यसको अनुगमन गरेर हामी चाहिँ अबको कामहरू चाहिँ त्यसरी लथालिङ्ग हुने स्थिति चाहिँ हुन दिँदैनौँ।
मन्त्रीज्यू, एउटा प्रश्न मैले तपाईँलाई सोध्नै पर्ला,
हजुर
रेल मार्गको कुरा।
हजुर।
हुन त यो प्रश्न मैले तपाईँलाई राख्दै गर्दा र तपाईँको उत्तर आउँदै गर्दा धेरैले त्यसमा धेरै प्रकारका टीका टिप्पणी गर्लान्, नकारात्मक टीका टिप्पणीहरू पनि गर्लान्। यद्यपि राज्यले देखेको एउटा सपना हो, प्रस्तावित पूर्व पश्चिम रेलमार्ग, केरुङ काठमाडौँ रेलमार्ग, रक्सोल काठमाडौँ रेलमार्ग लगायत मुलुकका अन्य रेलमार्ग परियोजना कसरी अगाडि बढिराखेका छन्? लगानी तपाईँहरूले जुटाउनका लागि के त्यस्तो पहल गर्नु भएको छ, के योजना बनाउनु भएको छ?
अब यसमा यस्तो छ, यो हाम्रो सपना मात्रै होइन, यो वास्तवमा भन्ने हो भने नेपालभित्रको पूर्व पश्चिम रेलमार्गको कुरा गर्छु म। पूर्व पश्चिम रेलमार्गको कुरा भनेको नेपालको मात्रै विषय भएन, यो चाहिँ दक्षिण एसियासँगको यो ट्रान्सपोर्टलाई जोड्ने कुरा हो, ट्रान्सपोर्टेसनलाई जोड्ने कुरा हो र दक्षिण एसियाको व्यापारलाई सहज बनाउने कुरा हो। त्यसले गर्दा पूर्व पश्चिम रेलमार्ग बनाउनै पर्छ भन्नेमा छौँ। तर अहिले हामीसँग त्यसको बजेट हामीसँग छैन। अहिले हामी पहिलो चरणमा हामी चाहिँ मुआवजा दिएर जमिन चाहिँ सरकारको उसमा चाहिँ स्वामित्वमा ल्याउन चाहन्छौँ, चाहिरहेका छौँ। अब केरुङ काठमाडौँ लगायतको रक्सोल काठमाडौँ होइन को कुराहरू जुन गर्नुभयो, अब त्यो पनि त्यसको डिपिआरहरू सबै बनाउने कामहरू, अध्ययनको कामहरू लगभग सकिन लागेको छ। र दक्षिणतिरको भारतले गरिदिरहेछ, उत्तरतिरको चाइनाले गरिरहेको अवस्था छ। त्यसको सबै अध्ययन गरेर डिपिआर सबै बनिसकेपछि चाहिँ अब त्यसलाई क्रमशः हामी प्राथमिकता कसलाई दिने भनेर गर्छौँ। र हाम्रो पहिलो प्राथमिकता चाहिँ कुन हो त भन्दाखेरि हाम्रो चाहिँ अहिले जनकपुरबाट जयनगरसम्म रेल चलिरहेको छ र जयनगरदेखि बिजलपुरासम्म ट्र्याक अथवा त्यो रेलको लिक बनेको छ र बिजलपुरादेखि बर्दिवाससम्म बनाउँदैछौँ हामी, त्यो भारत सरकारकै सहयोगमा बनाउँदैछौँ। र बर्दिवाससम्मको रेल मार्गलाई अब अहिले चाहिँ यो सञ्जाललाई हामी पहिलो प्राथमिकता दिइरहेछौँ र बर्दिवासबाट चाहिँ निजगढसम्म रेल मार्ग जोड्ने र निजगढसम्मको जुन फास्ट ट्र्याक छ, फास्ट ट्र्याकसँग त्यसलाई जोडिदिने अहिलेको लागि चाहिँ तत्कालीनको लागि। अब दीर्घकालीन रूपमा भन्ने हो भने पूर्व पश्चिम रेलमार्गलाई पनि क्रमशः दात्री निकाय पनि खोज्छौँ हामी, दात्री संस्थाहरू, विदेशी दात्री देशहरू पनि खोज्छौँ होइन, र हामी अनुरोध गर्छौँ कतिलाई चाहिँ प्राइभेटलाई दिन प्राइभेटसँग पनि सहकार्य गर्नुपर्ने हुनसक्छ। अब केरुङ काठमाडौँ, रक्सोल काठमाडौँका ती जुन सञ्जालहरू छन्, रेलमार्गहरू छन्, तिनीहरूलाई पनि हामी क्रमशः अगाडि बढाउँछौँ। किनभने यो चाहिँ यो टोटल गरेर चाहिँ अहिलेकै कस्टमा भन्ने हो भने 30 खर्बको आयोजना हो। 15 खर्ब पूर्व पश्चिम रेलमार्गको, उत्तर दक्षिणका जुन रेलमार्गहरू छन् ती सबै जोड्दा चाहिँ 30 खर्बको रेल यो चाहिँ कस्ट आउँछ। त्यसो हुँदा यो तत्कालीन हामीले गरिहाल्ने भन्ने खालको कुराहरू भन्दा पनि हामी गर्छौँ, तर क्रमशः गर्ने हो। किनभने एकै वर्षमा त त्यत्रो 15 खर्ब पैसा एकै वर्षमा खर्च पनि हुँदैन, खर्च पनि गर्न सक्ने हामीसँग क्षमता छैन। त्यसो हुँदाखेरि लाग्ला समय, तर पनि यो हामी गर्छौँ र यसरी हामी पहिलो त यहाँले भने जस्तो प्राथमिकता चाहिँ हामी यो बर्दिवाससम्मको लागि चाहिँ दिइरहेछौँ र बर्दिवास र निजगढसम्म जोडिसकेपछि त्यस पछाडि एउटा रेल मार्ग र यो अर्को जुन सडक मार्ग छ त्यसको कनेक्सन हुन्छ। अनि हामी निजगढमा चाहिँ अन्तर्राष्ट्रिय विमानस्थल पनि बनाउँदैछौँ। भनेपछि हामी निजगढलाई चाहिँ अब ट्रान्सपोर्टेसनको हब बनाउन लागिरहेका छौँ। हवाई मार्ग, रेल मार्ग र सडक मार्ग त्यसको चाहिँ अब एउटा चाहिँ हब बनाउन लागिरहेको अवस्था छ। त्यसो हुँदा यसरी हामी काम गरिरहेका छौँ रेलको हकमा भन्ने हो भने।
हामी करिब करिब कार्यक्रमको अन्त्यतिर पनि आइपुगिसकेका छौँ। अन्तिम प्रश्न राख्न चाहन्छु म तपाईँलाई। अब दसैँ मनाउन गृह जिल्ला आउनु भएको थियो। गृह जिल्ला आएका बेलामा गृहनगर लगायत अन्यत्रका विभिन्न पूर्वाधारहरूको तपाईँले अनुगमन, निरीक्षण, अवलोकन गर्नुभएको छ। के पाउनुभयो तपाईँले? हो साँच्चै आहा धेरै बजेट आएर राम्रो काम भएको रहेछ, सबै ठिक छ भन्ने पाउनुभयो कि फिट्टो केही कामै पो भएको रहेन रहेछ भन्ने पाउनुभयो कि कस्तो पाउनु भएको छ तपाईँले यो अनुगमन र निरीक्षण गर्दा तपाईँको यो गृह जिल्लाको?
यसलाई मैले चाहिँ एउटा मध्यम ढङ्गले यसलाई मूल्याङ्कन गर्न चाहन्छु। खास गरी मदन भण्डारी राजमार्गको अवलोकन गर्ने क्रममा नै मैले चाहिँ सुरुमा एउटा कार्यक्रम राखेका थिएँ र मदन भण्डारी राजमार्गमा केही समस्याहरू रहेछन्, वनका समस्या, रुखको समस्या होइन, अथवा रुख वनका समस्या भए, अनि कतिपय ठाउँमा एलाइनमेन्टको समस्या होइन, जस्तो लेटाङ बजार, केराबारी बजार होइन, यी बजारहरूमा चाहिँ एलाइनमेन्ट अब त्यो बजारको बिचबाट गएको छ होइन, त्यसलाई चेन्ज पनि गर्न सकिँदैन। भनेपछि त्यो एलाइनमेन्ट 25 मिटर 25-25 मिटर दुईतिर राख्ने भने सबै घर जान्छन्, त्यस्तो स्थिति छ। त्यसो यी समस्याहरू रहेछन्। यी समस्यालाई समाधान गर्दै अगाडि बढ्यो भनेदेखि यो मदन भण्डारी राजमार्ग चाहिँ एकदमै राम्रो सम्भावना बोकेको राजमार्ग छ र त्यो बनि पनि रहेको छ। झापाका केही खण्डहरू बन्न बाँकी रहेको छ, त्यसलाई हामी ठेक्का लगाउँदैछौँ। त्यसो हुँदा होइन केही पनि भएको रहेनछ भन्ने त हुँदै होइन, एकदम कामहरू भएको छ, तर धेरै उत्कृष्ट काम भयो भन्ने पनि होइन। साथीहरू लागिराख्नु भएको छ, यहाँका प्राविधिकहरू, यहाँका इन्जिनियरहरू, जिम्मेवार हामीले दिएका साथीहरू होइन, परियोजना प्रमुखहरू सबै लागिराख्नु भएको अवस्था छ। तर पनि के के समस्याहरू छन्, अब मुआवजाका समस्याहरू छन्, एलाइनमेन्टमा चाहिँ हुन त हामीले पूर्व पश्चिम राजमार्ग काहीँ कसैलाई पनि मुआवजा दिएका छैनौँ होइन, जनताबाट जग्गा फ्रीमै लिएर गरेका छौँ। त त्यति हुँदाहुँदै पनि कतिपयका घरहरू एकदमै केही नभएकाहरूका घर चाहिँ गएका छन्, त्यस्तो अवस्थामा चाहिँ क्षतिपूर्ति दिने भनेका छौँ। यस्ता खालका समस्याहरू रहेछन् र यी समस्यालाई चाहिँ समाधान गर्दै हामी काम गर्ने पक्षमा रहेका छौँ।
यी त ठुला आयोजनाहरूको, ठुला योजनाहरूको कुरा गर्नुभयो होइन, सामान्य खालका योजनाहरू पनि तपाईँहरूले हेर्नु भएको छ गएर। ती सामान्यभन्दा सामान्य योजना जुन चाहिँ वर्षौंदेखि बजेट पर्खिएर बसेका छन्।
यसमा हाम्रो के छ भने बरु नयाँ आयोजनाहरू अगाडि नसार्ने, पुराना सुरु भएका आयोजनाहरूलाई पुरा गर्ने हाम्रो चाहिँ यो लाइनबाट हामी गइरहेको अवस्था छ अहिले।
हस् मन्त्रीज्यू, व्यस्त समय उपलब्ध गराइदिनु भयो, समय र संवादका लागि आभार व्यक्त गर्छु।
हस्, धेरै धेरै धन्यवाद छ यहाँहरूलाई पनि। यहाँहरूको टेलिभिजन मार्फत म फेरि पनि नेपाली जनतालाई विजयादशमी, आउँदै गरेको दीपावली, छठ पर्वको अवसरमा हार्दिक हार्दिक शुभेच्छा शुभकामना व्यक्त गर्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद। आदरणीय दर्शक तथा श्रोता, हवस् त आजका लागि कार्यक्रमको निर्धारित समय सकिसकेको छ। अर्को श्रृङ्खलामा तपाईँ हाम्रो पुनः भेटघाट हुनेछ। तबसम्मका लागि सम्पूर्ण युनिटसहित म कार्यक्रम सञ्चालक सुदीप अधिकारीलाई पनि बिदा दिनुहोस्। नमस्ते।